सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। मेरो छोटो भ्लगमा हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। र आज चाहिँ म एकदमै इम्पोर्टेन्ट विषय लिएर आएको छु र यो विषय चाहिँ अब हाम्रो पत्रकार साथीहरूलाई पनि म यसो केही कुरा राख्न मन लाग्यो। र जुन हाम्रो कान काट्ने भाइरल दिदी भन्ने, अब उहाँको नाम त राधिका शाक्य कि खोइ के हो, अब त्यो त्यति मलाई थाहा भएन होइन। तर हाम्रा पत्रकार साथीहरू कस्ता खालका मान्छे हुन् कि कसलाई इन्टरभ्यू लिने, कसलाई चाहिँ अब एउटा कान काटेको, कान नकाटेको भनेर चाहिँ अब उहाँको भिडियोहरू हरेक भिडियोहरू बनाएको हुन्छ। र यो भाइरल दिदी भन्ने अब जुन भिडियो बनाइराख्नु भएको छ यो मलाई एकदमै बिल्कुल ठिक लागेको छैन कि। र धेरै खालको भिडियो बनाएको छ र हजुरहरूले यो भिडियो चाहिँ फुल भिडियो हेर्नुहोला र के भन्नु चाहनुहुन्छ एकैछिन यो भिडियो हेरौँ अनि बाँकी कुरा राख्नेछु हजुरहरूमाझ। यो भिडियो फुल भिडियो हेर्नुहोला अनि बाँकी कुरा फेरि हजुरहरूमाझ राख्ने नै छु। एकैछिन हजुरहरूले यो भिडियो हेर्नुहोला है। राधिका शाक्य कि के हो उहाँको नाम। एउटा जाबो बोल्न पनि नजान्ने मान्छेसँग चाहिँ हाम्रा पत्रकार साथीहरू भ्युजको लागि हो कि डलरको लागि हो, यो एकदमै उहाँहरू एकदमै अब लागि पर्नु भएको छ उहाँ दिदीमाथि होइन।
बालेन सरलाई के भन्नु छ नि, म माथि भएको महिला हित्या हंसा मलाई कसैले बलात्कार गर्न सक्दैन। रातमा मलाई बलात्कार गर्न 25 जना आए पनि सक्छ, 10 जना पुरुष आइज, मलाई कसैले पनि बलात्कार गर्न सक्दैन।
र म यो दिदीलाई पनि के भन्न चाहन्छु भने जुन कुरा तपाईँ बोलिराख्नु भएको छ आफ्नो फ्यामिलीलाई त तपाईँले बदनाम गर्नुभयो, तपाईँको इज्जत त थिएन, तर तपाईँको फ्यामिलीलाई पनि अब बदनाम गर्नुभयो।
म च्यालेन्ज दिन्छु, मलाई कसैले गर्न सक्दैन। रातिमा हतियार लिएर आएर एउटा महिलालाई आक्रमण गर्यो भने सकिएर मात्र कुनै पनि पुरुषले एउटा महिला उमेर पुगेको महिलालाई बलात्कार गर्न सक्दैन। 16 वर्ष मुनिकालाई जङ्गलमा लगेर बलात्कार गर्नु बलात्कार हो।
र मैले जुन पहिला एउटा भिडियो बनाएको थिएँ, जापानमा बस्ने दिदीले चाहिँ तपाईँको बारेमा केही कुरा राख्नु भएको थियो र उहाँले चाहिँ अब गलत गर्नुभएको छ कि भनेर चाहिँ तपाईँलाई सपोर्ट गरेर मैले भिडियो बनाएको थिएँ, तर म गलत रहेछु के।
उहाँ दाइले मलाई बलात्कार गर्न कहिले पनि सक्नु, उहाँको भिडियो देखाउन सक्नुहुन्छ। सिंहदरबार गएर मैले चाहिँ आगो लगाइदिनु मैले सक्छु। हाम्रो क्षमता नभएर हो, तपाईँहरू 10 जना आउनुहोस्, मसित भिन्न, म सक्छु। तर हामीले मान्छे हान्ने पिट्ने काम एमालेमा चाहिँ त्यो अनुशासन छैन।
र तपाईँले बोलेका कुराहरू, तपाईँले अब जुन कुराहरू गर्नुभएको छ नि, तपाईँसँग म एकदमै ऊ छु होइन।
आन्दोलन त हामीले गरिन्छ, निर्दोष व्यक्तिलाई किन छोपेर लैयो? तिमीहरू घन्टीहरू नरिसाओ, तिमीहरूको घन्टीको मान्छेहरूले मलाई चाहिँ समानुपातिकबाट हजुर यतिको टाठी मान्छेलाई हामीले मन्त्री पद दिन्छौँ, एउटा एउटा पद हजुरलाई दिन्छौँ आउनुहोस् भनेर भनिसक्नु भयो।
र तपाईँले के भन्दै हुनुहुन्छ भने म केपी शर्मा ओलीकी छोरी हुँ र भनेर तपाईँले खुद लाइभमै भन्नुभएको छ।
तपाईँहरू बोल्ने मात्रै हेर्नुहोस्, नमस्कार, बरु फलो दिनुहोस् मलाई।
सुदन गुरुङको राजीनामा सही हो त्यसमा?
हाम्रो एकजना अङ्ग्रेजी हुनुहुन्छ, कहाँ कुन देशको हुनुहुन्छ उहाँ थाहा भएन मलाई, तर उहाँसँग तपाईँले
उहाँले दिनुभएको राजीनामा मैले गरिदिएको त होइन नि, फेरि भोलि कान काट्ने त सही भन्दै यिनी अनि ट्रोल बनाउनुहुन्छ तपाईँहरू त होइन, हो कि होइन भन्नु?
सही थियो कि गलत थियो गृहमन्त्री सुदन गुरुङको राजीनामा भन्ने?
मेरो केपी शर्मा ओली चाहिँ मेरो फादर हो भनेर भन्नुभएको छ।
कसरी सही र गलत मैले छुट्याउने कि कानुनले छुट्याउने?
अनि मदर चाहिँ को हो भन्दाखेरि अब मदर चाहिँ अब अर्कै हो भनेर भन्नुभएको छ।
ठिक मलाई ठिक लाग्छ, मैले न्युज हेर्दा ठिकै लाग्छ।
ठिकै लाग्छ।
अलिक उच्छृङ्खल हुनुभएको थियो, आफ्नो छानबिन त हुन्छ नि, छानबिन आयोग छैन देशमा र हो।
र तपाईँहरू लाइफमा बस्नुभएको छैन। र तपाईँलाई म के भन्न चाहन्छु भने सबैभन्दा राम्रो कुरा भनेको तपाईँ जस्तो मान्छे अलिकति तपाईँले इज्जत, तपाईँको इज्जत त छैन छैन, तर
मैले पसल गर्न भ्याएन, 2 महिना भयो, मैले भाडा दिन सकेन, पसलको पैसा। बोल्ने मान्छे बोल्न, अहिले किन बोले म्युटमा बसेर
कान काट्नु नि
परिवारको इज्जत पनि नगुमाउनुहोस् के। अनि अहिले अब तपाईँ लाइफमा बसेर मसँग दोकान गरेको, मैले दोकान खोलेको छैन, मलाई यति पैसा पठाइदिए, यस्तो गर्दै उस्तो गर्दै भनेर तपाईँले भनिराख्नु भएको छ नि, यो कुरा एकदमै गलत छ दिदी।
दिदीबहिनी कान
र तपाईँ जस्तो मान्छे, तपाईँ जस्तो अब भएको मान्छे र पत्रकार साथीहरू कुन भिडियो चाहिँ सामाजिक सञ्जालमा गर्ने, कुन भिडियो चाहिँ नहाल्ने भन्ने कुराहरू अलिकति तपाईँहरू बुझ्नुहोस् क्या।
सिंहदरबार गएर मैले चाहिँ आगो लगाइदिनु मैले सक्छु। हाम्रो क्षमता नभएर हो, तपाईँहरू 10 जना आउनुहोस्, मसित भिन्न। हाम्रो आन्दोलन देख्नुभयो, शान्तिपूर्वक आन्दोलन भयो, देख्नुभयो नि? कहिले हामीले चाहिँ देश जलायौँ, हामीले सक्दैनौँ, मैले सक्छु। KP Oli is my father's.
तपाईँहरू यो भिडियो हेर्नु, यो भिडियोमा के के भनिएको छ, उहाँले के के कुरा गर्नुभएको छ भन्ने कुराहरू एकदमै खतरा।
I am daughter. I am daughter. Your daughter, you mean you are mother?
उहाँले अब राधिका Shakya कि के हो, अब त्यो नाम चाहिँ मलाई त्यति थाहा भएन होइन।
My KP, my father is KP Oli.
र उहाँले के भन्नुभएको छ भने म KP शर्मा ओलीकी छोरी हुँ भनेर उहाँले भन्नुभएको छ के।
Nepali is the information. No, now अनि wrong.
र तपाईँहरूले फुल भिडियो हेर्नुहोला र के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। र एकदमै खतरा खालको भिडियो रहेको छ यो।
Difficult for me to understand.
र उहाँले सोध्दै हुनुहुन्छ अनि केपी बा चाहिँ तिम्रो बाउ हो भने आमा चाहिँ को हो भनेर उहाँले सोधिराख्नु भएको छ।
Oh my God. How am I going to understand?
र उहाँलाई अब जानी नजानी उसले जवाफ दिइराखेकी छिन् होइन।
No, no way, no way. You have 3 husbands?
र यस्ता यस्ता नमुनाहरूको चाहिँ पत्रकार साथीहरूलाई म के भन्न चाहन्छु भने यसरी भिडियो नबनाउनुहोस् क्या।
One husband, my husband one.
यदि भिडियो बनाउनु छ भने अलिकति भ्रष्टाचार कहाँ भइरहेको छ, के भइरहेको छ नेपालमा, यस्तो यस्तो भिडियोहरू बनाउनुहोस् न। एउटा जाबो भ्युजको लागि, एउटा जाबो डलरको लागि कसैको जिन्दगीमा खेलबाड गर्ने त ऊ छैन।
My dad was make KP boil No, my KP Oli is my father's.
तर यो के अरे हलुडे यो उस्तै खालकी रहेछ। यो के अरे एउटा महिलाको नाममा कलङ्किनी
KP is your father, your husband. Fathers. My husband is
रहेछन् होइन। त्यही भएको कारणले म के भन्न चाहन्छु भने यस्ता नमुनाहरूको, यस्ता
government. My husband is the भन्ने आएन मलाई, आउँदैन English.
गए गुज्रेकाहरूको चाहिँ इन्टरभ्यू लिँदाखेरि पनि अलिकति तपाईँहरूले अलिकति बुझेर मात्रै लिनुहोला भन्न चाहन्छु।
I have a lot of Nepali. I know English. I am Nepali is the Nepali word.
र जति पनि पत्रकार गर्नुहुन्छ तपाईँहरू, पत्रकार गरेर मात्रै हुँदैन के, को मान्छे कस्तो खालको, को मान्छे कस्तो खालको भन्ने कुराहरू अलिकति बुझ्नुहोस्।
No English. Speaking is a no. Me too, Nepali language, the only thing I understand.
यदि बुझ्न सक्नुहुन्न भने तपाईँहरू के पत्रकार गर्नुहुन्छ क्या? अलिकति राम्रो कुराहरू ल्याउनुहोस् न, जनतालाई पनि पचोस् क्या। यस्ता जाँठो नमुनाहरूको के भिडियो घरि कान काट्ने भनेको छ, घरि के अरे मलाई कसैले बलात्कार गर्न सक्दैन भनेको छ, घरि के भनेको छ। यस्ता यस्ता नमुनाहरूको चाहिँ तपाईँहरू किन यो पत्रकारहरू किन यस्तो साह्रो खेदो गरे के एउटा मान्छेलाई? म अचम्म लागेर आउँछ क्या। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने यदि मैले गलत बोलेको छु भने मलाई यही भिडियो मार्फत कमेन्ट गर्नु होला होइन। एकदमै मलाई चाहिँ चित्त नबुझिसकेपछि मैले यो भिडियो बनाउँदैछु र मलाई चित्त नबुझेको कुरा म राख्न पाउँछु पनि र राख्छु पनि। र म तपाईँहरूलाई पत्रकार साथीहरूलाई म यति मात्रै भन्न चाहन्छु, जति पनि पत्रकार गर्नुहुन्छ यस्ता यो बिना फोकटको यो के अरे भिडियोहरू नबनाउनुहोस् के। र उहाँ दिदीलाई म एउटै कुरा, तपाईँको दिदी तपाईँको श्रीमान हुनुहुन्छ होला र यो श्रीमान भनाउँदो पनि कमसेकम आफ्नो बुढीले के बोलिरहेको छ, कसो गरिरहेको छ भन्ने कुराहरू अलिकति सोचेर उ गर्नुहोस् के। यदि जब तपाईँले श्रीमतीलाई तह लाउन सक्नुहुन्न भने तपाईँ जब एउटा पुरुष, मर्द पुरुष होइन जस्तो लाग्छ मलाई, नामर्द पुरुष हुनुहुँदो रहेछ जस्तो लाग्छ के। अनि उहाँले के भन्नुभएको छ, मेरो छोरीको, मेरो बुढाको, मेरो सबै परिवारको हार्दिक श्रद्धाञ्जली भनेर यस्तो उस्तो भने तपाईँको व्यवहार त्यस्तो रहेछ त। केपी शर्मा ओलीको चाहिँ गु खाने तपाईँ, महेश बस्नेतको अब के खाने हो त्यो थाहा भएन, तर केपी शर्मा ओलीको चाहिँ गु खाने हुनुहुँदो रहेछ तपाईँ। अब मेन छोरी भनेकै अब तपाईँ प्योर छोरी भनेकै तपाईँ हुनुहुँदो रहेछ केपी शर्मा ओलीको। अनि झाँक्री उता के के त्यो अब धेरै छन् छोराछोरी अब केपी शर्मा ओलीको। त्यही भएको कारणले म तपाईँहरूलाई के भन्न चाहन्छु भने जति पनि यो यस्ता यी देश छोड्छु म, यो देशको पानी नै खान्न बालेन शाहले झापाबाट जितेर आयो भने भन्ने भिडियोहरू पनि धेरै भाइरलहरू भइरहेका छन्। र त्यही भएको कारणले उहाँ एकजना महाशय पनि कान काट्छु भनेर एकदमै भाइरल हुनुभयो। र पत्रकार साथीहरू एउटा भ्युजको लागि र डलर कमाउनको लागि राम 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 त्यसैको चाहिँ पछि लागेको छ, लागेको छ, लागेको छ। अब त्यो कुन दिनदेखि त्यो मुतेको गु हगेको सबै निकाल्छन् के पत्रकारले। र हाम्रो हर्क साम्पाङज्यूलाई कसरी खेदो गरेका थिए त्यस्तै खेदो गरिरहेका छन् के। अनि हर्क साम्पाङज्यूको चाहिँ अब त्यही एउटा मुतेको मात्रै हगेको मात्रै हाल्न सकेका छैनन्, भेटेका छैनन् क्या हो, नभएदेखि सबै हालिसकेका छन्। र पत्रकार साथीहरू अलिकति कस्तो भिडियो हाल्ने कस्तो भिडियो नहाल्ने भन्ने कुराहरू अलिकति बुझ्नु होला भन्न चाहन्छु। र तपाईँहरू जस्ता अलिकति मान्ने गुन्ने मान्छे तपाईँहरूलाई धेरैले अब पत्रकार भनेको नेपालको दोस्रो अङ्ग भनेर चिनिन्छ। पहिलो भनेको अब पुलिस होला होइन, दोस्रो भनेको पत्रकार होला होइन, र फर्स्ट भनेको चाहिँ अब सरकारै होला जस्तो लाग्छ मलाई। अब के हो कसो हो मलाई त्यति थाहा भएन, तर अब म त अब खासै अब जान्दिनँ पनि अब के हो कसो हो होइन, खासै अब हामी पढे लेखेका पनि छैनौँ। त्यही भएको कारणले म तपाईँलाई पत्रकार साथीहरूलाई के भन्न चाहन्छु भने यस्ता यस्ता नमुनाहरूको भिडियोहरू नबनाउनु होला। यदि बनाउनुहुन्छ भने राम्रोसँग बनाउनुहोस्। र यो मलाई बलात्कार गर्न सक्दैन, म सिंहदरबार मै जलाइदिन्छु, एमालेको म यस्तो गर्छु भनेर चाहिँ भनेको भिडियोहरू नबनाउनु होला भन्न चाहन्छु। र तिमी दिदीलाई राम्रोसँग आफ्नो घर फ्यामिलीहरू गरेर खाऊ दिदी भन्न चाहन्छु। र यति भन्दै मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर गर्न नबिर्सिनु होला। आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू हजुरहरूमाझ ल्याइ नै राख्नेछु।
यति भन्दै हजुरहरूको दिन शुभ रहोस्। बाई, अर्को भिडियोमा भेटौँला। Bye, I love you सबैजनालाई।